नेपालमा विगत 24 घण्टामा थप 593 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 11,755 पुग्यो। संक्रमित मध्ये 2,698 जना निको भए। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 27 पुग्यो। दाङमा थप एक महिलाको संक्रमणबाट मृत्यु। अचेत अवस्थामा भेटिएको महिलाको अस्पताल पुर्याउने बित्तिकै मृत्यु। मृतक महिलाको नाम ठेगाना खुल्न बाँकी। भारतलाई सीमा वार्ताबारे पटक पटक आह्वान गरे पनि कुरा गर्न नै नचाहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। नेपालले नोभेम्बर, डिसेम्बर र फेब्रुअरीमा 3 पटक भारतलाई वार्ताका लागि प्रस्ताव पठाए पनि प्रतिक्रिया नआएको गेवालीद्वारा जानकारी। चीनसँग नेपालको कुनै सीमा समस्या नभएको र आगामी दिनमा कुनै समस्या आएमा संवाद मार्फत समाधान गरिने पनि उल्लेख। सर्वोच्च अदालतले नेपाल भारत सीमा व्यवस्थापनका लागि काँडेतार लगाउन माग राख्दै दर्ता भएको रिट निवेदनलाई अग्राधिकार प्रदान। प्रधानमन्त्रीको सरकारी निवासमा पार्टीको बैठक र कार्यक्रम गर्नु खुलेआम भ्रष्टाचार भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई। सत्तारूढ दल नेकपाको पार्टीगत बैठक प्रधानमन्त्री निवास बालुवाटारमा भइरहेको प्रति लक्षित गर्दै सरकारी स्रोतको दुरुपयोग भएको आरोप। कोरोना संक्रमणका कारण मृत्यु भएकाहरूको शव व्यवस्थापनमा अवरोध नगर्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। कास्कीको पोखरा महानगरपालिका 32मा संक्रमितको शव व्यवस्थापनको क्रममा सुरक्षाकर्मी स्थानीयवासीबीच विवाद भएको झडपप्रति आयोगको ध्यानाकर्षण। व्यक्तिको मृत्यु पश्चात आफ्नो धर्म, संस्कृति तथा परम्परा अनुसार शवको अन्त्येष्टि गरिनुपर्ने अधिकारको सम्मान गर्न सबैमा आग्रह। सरकारले कोरोना संक्रमण नियन्त्रणमा प्रभावकारी काम नगरेको भन्दै अभियन्ताहरूद्वारा आजबाट ललितपुरको पाटन दरबार क्षेत्रमा सत्याग्रह सुरु। कोरोना संक्रमित उपचारमा खटिने स्वास्थ्यकर्मीको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने, भ्रष्टाचार रोक्नुपर्ने, अस्पतालको क्षमता वृद्धि गर्नुपर्ने लगायतका माग। एमसीसी सम्झौता मुलुकको हित विपरीत भएको भन्दै नागरिक अभियानद्वारा आज काठमाडौँमा शान्ति सभाको आयोजना। राष्ट्रिय स्वाधीनता, सहअस्तित्व तथा सुशासनको पक्षमा एमसीसी सम्झौता नरहेको सहभागीहरूको भनाई। नेपाल भारत सीमा क्षेत्रका विभिन्न स्थानमा बाढी र डुबानको समस्या आउन सक्ने बाढी पूर्वानुमान महाशाखाद्वारा जानकारी। पहाडी भेगसँगै तराई क्षेत्रमा निरन्तर वर्षा भइरहेकाले तराईका नेपाल भारत सीमा क्षेत्रका नदीमा बहाव बढ्ने क्रममा रहेको महाशाखाको भनाई। चुरीसँगै तराईका क्षेत्रमा मनसुनी वायु सक्रिय रहेकाले त्यस क्षेत्रमा नेपाल हुँदै भारत जाने ठूला नदी र स्थानीय नदीमा दबाव बढ्ने सङ्केत। जनप्रतिनिधिहरूको व्यवस्थाका कारण विराटनगरका केही क्षेत्र डुबानमा। वर्षा सुरु नहुँदै महानगरका वडा नम्बर 19, 12 लगायतको केही स्थान डुबानमा पर्दा स्थानीय शास्ति बेहोर्न बाध्य। बागलुङमा वर्षा सुरु भएसँगै बाढी र पहिरोको जोखिम बढ्दो। सडक विस्तारको क्रममा भएको लापरवाहीले करोडौंको संरचना समेत उच्च जोखिममा। एकका लागि एक अभियानको अगुवाईमा झापाको कन्काई नगरपालिका स्थित कोटीहोममा नागरिक स्तरबाट PCR lab स्थापना हुने। PCR lab सञ्चालनका लागि प्रदेश सरकारले अनुमति दिएसँगै समर्पण राष्ट्रिय अभियानको भवनमा मेसिन राखिने। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना नियन्त्रणमा काम गर्न नसकेको भन्दै प्रतिपक्षी दलले आजको प्रदेशसभा बैठक पनि गरे अवरुद्ध। PCR परीक्षण बिना घर पठाउँदा समुदायमा जोखिम बढेको भन्दै संसद अवरुद्ध पारिएको नेपाली कङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलद्वारा जानकारी। वर्षा सुरु भएसँगै कञ्चनपुरको हुलाकी राजमार्ग प्रयोग गर्ने नागरिक कष्ट बेहोर्न बाध्य। सडक कालोपत्री र पुल निर्माण गर्ने जिम्मा पाएका निर्माण कम्पनीको ढिलासुस्तीले सडक सुधार नहुँदा आवत जावतमा समस्या। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आइतबार पदाधिकारी बैठक बोलायो। समसामयिक राजनीतिक परिस्थिति र पार्टीको महाधिवेशन तयारी लगायतका विषयमा छलफल हुने। काभ्रेको रोसी गाउँपालिकामा बुद्धचित्त लुटपाट गर्ने समूहको आक्रमणमा परेर 4 जना घाइते।
रौसी गाउँपालिका 5 का वीरबहादुर तामाङको बारीको एउटा रुखमा फलेको बुद्ध चित्र लुट्न गएको समूहले हवाई फायर गर्दै स्थानीयमाथि गैराती आक्रमण। लुटेरा समूहले 90 लाख बराबरको बुद्ध चित्र लुटेर लगेको प्रहरीको भनाई। गण्डकी प्रदेशमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशका 4 जिल्लामा संक्रमण देखियो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 792 पुग्यो। चितवनमा पनि आज थप 12 जनामा कोरोना संक्रमण पुष्टि। माडी नगरपालिकामा 9, भरतपुर महानगरपालिका 16 का 2 तथा रत्ननगर नगरपालिकाका 4 जनामा संक्रमण। प्रदेश 1बाट आज 70 जना कोरोना संक्रमित निको भएर घर फर्किए। पूर्वाञ्चल विश्वविद्यालयको आइसोलेसन केन्द्रमा उपचार 70 जना डिस्चार्ज। डिस्चार्ज हुनेमा मोरङका 12, झापाका 29, सुनसरीका 20, इलामका 2, उदयपुरका 4, पाँचथर, भोजपुर र ताप्लेजुङका 1-1 जना। कर्णाली प्रदेश अस्पताल सुर्खेतका चिकित्सकसहित 9 स्वास्थ्यकर्मीमा कोरोना देखिएपछि अस्पतालले आकस्मिक बाहेकका सेवा बन्द गर्यो। संक्रमित स्वास्थ्यकर्मीलाई प्रदेश अस्पताल अन्तर्गतको कोरोना विशेष अस्पतालको आइसोलेसन कक्षमा राखियो। कोरोना संक्रमित एक युवतीले धौलागिरी अस्पताल बागलुङको आइसोलेसन कक्षमै छोरा जन्माइन्। बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 8 की 19 वर्षीय युवतीले आइसोलेसनमै बच्चा जन्माइन्। प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसनमा बिरामीको मृत्यु भएको विषयमा प्रदेश नम्बर 2 ले छानबिन अघि बढायो। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक हरिश्चन्द्र शाहको संयोजकत्वमा गठित समितिलाई 7 दिनको समय। काठमाडौँसँग हेटौँडालाई जोड्ने छोटो दूरीको दुई मार्ग र कान्ति लोकपथ पहिरोका कारण अवरुद्ध। छोटो दूरीको हेटौँडा भीमफेदी कुलेखानी सडक खण्ड अन्तर्गत भीमफेदी गाउँपालिका 6 जुरीखेत नजिक लेदो माटो र चट्टानसहितको पहिरो खस्यो। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार रोक्न समुदायको सहकार्य आवश्यक भएको गृहमन्त्री रामबहादुर थापाको भनाई। लागु औषध दुरुपयोग रोक्न आफ्ना सन्तान र प्रियजनको शीघ्र शुद्धिकरण र सुमधुर पारिवारिक पुनर्स्थापनामा जोड। बागलुङमा एकजना जनप्रतिनिधि प्रतिबन्धित लागु पदार्थसहित पक्राउ। नेसीखोला गाउँपालिका 6 का वडा अध्यक्ष सूर्यबहादुर घरती चरेस बनाउने सामग्रीसहित पक्राउ। प्रहरीद्वारा राष्ट्रिय वाणिज्य बैंक नेपालगञ्ज त्रिभुवन चोक शाखाका प्रबन्धक ललित बहादुर शाही पक्राउ। सरकारी कृति छाप र नक्कली कागजपत्रका आधारमा एकजना सुन चाँदी व्यवसायीलाई 1 करोड 25 लाख रुपियाँ ऋण दिएकोमा छानबिनको लागि पक्राउ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको कानेपोखरी गाउँपालिका 7 मा स्कर्पियो गाडीको ठक्करबाट बिहिबार राति 3 जनाको मृत्यु। सरकारले पहिलोपटक झाडा पखाला रोक्नका लागि खोप अभियान सञ्चालन गर्ने। जन्मेदेखि 5 वर्ष मुनिका बच्चालाई झाडा पखाला विरुद्धको खोप दिइने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्रिशुली अस्पताललाई एनेस्थेसिया मेसिन उपलब्ध गरायो। निक साइमन फाउन्डेसन मार्फत मन्त्रालयले अस्पताललाई मेसिन उपलब्ध गरायो। भारतीय सीमावर्ती सुनसरीको हरिनगर गाउँपालिकामा कालो पत्रेसहित चक्रपथ निर्माण अघि बढ्यो। 42 किलोमिटरको चक्रपथ अन्तर्गत हालसम्म 20 किलोमिटर कालो पत्रे सम्पन्न, 9वटा कलभर्ट समेत निर्माण। कञ्चनपुरको भीमदत्त नगरपालिकाले नेपाल आमाको मूर्ति निर्माणका लागि 50 लाख रुपियाँ प्रदान। यो वर्ष मौसमले साथ दिएपछि बागलुङ जिल्लामा मकै उत्पादन फस्टायो। मलखादको अभाव नभएको र मौसमले पनि साथ दिएकाले उत्पादन बढेको किसानहरूको भनाई।